अहिले चाहिँ भर्खर भर्खरै अब मलाई चाहिँ सुरु हुँदैछ सर। अब आजबाट कार्ड पाउने प्रमाणित भएको छु सर। मैले त्योभन्दा पहिला थिएन सर। मैले धेरै वर्ष भयो, मैले धेरै पहल गरेँ सर, मलाई मिलेन। पहिला मैले एकचोटि पहल गरेँ सर, मिलेन। दोस्रोचोटि पनि अब त्यति उ गरेँ, डाक्टर साहबले तपाईँको घ बन्छ भन्नुभएको थियो। घ पहिल्यै बनिएको थियो सर, मेरो महिला विकासबाटै बनिएको थियो। अहिले पछि चाहिँ अब दुइटै आँखाको समस्या हुँदाखेरि अहिले ख दिने कुरा भएको छ सर। मलाई योभन्दा पहिला थिएन सर। अहिले एकदम राम्रो लागेको छ सर। हामीलाई जनतालाई अपाङ्ग भएका जतिलाई सहज भएको छ सर, एकदम राम्रो छ सर। अहिले हामीलाई खुसी लागेको छ। अहिले अपाङ्ग भए जति पनि खुसी छन् सर, एकदम ठिक छ, एकदम राम्रो छ। सबैको साझेदारमा सबैले पत्रकारदेखि लिएर सबैले सहयोग गरिदिनु भएको छ, हामीलाई एकदम धेरै राम्रो छ सर।
एउटा वडा नम्बर २ मा चाहिँ कतिको अनुशासन रहेछ भन्ने खालको चाहिँ यहाँहरूले ख्याल गरिदिएर सम्पूर्ण आएका यहाँ उपस्थित हुनुभएका सम्पूर्णले यो सुविधा पाउनुहुनेछ। तर मलाई चाँडो, मलाई अलिकति हतार छ भनेर नभनिदिकन अलिकति प्राथमिकताको आधारमा यहाँहरूले सेवा सुविधा लिनुहुनेछ भन्ने आशा राखेको छु। र त्यस्तै गरी यो नयाँ वडा भएको कारणले के व्यवस्था नमिलेको भए यसमा क्षमा याचना गर्दछु र केही कुराहरू सेटिङमा यताउति गर्दाखेरि कर्मचारी मित्रहरूलाई पनि अब सक्नेसम्म हामी यहाँ प्रयास गर्नेछौँ र केही त्यो असुविधा भएकोमा क्षमा याचना गर्दै।
वडा कार्यालयको सिफारिस चाहिने भने वडा कार्यालय यहीँ छ है। सचिवज्यू र अध्यक्षज्यू रहनु भएको छ, उहाँहरूले सिफारिस दिनुहुन्छ। र सिफारिस चाहिँ कस्तो अवस्थामा भन्दाखेरि नयाँ कार्ड चाहिँ बन्नुपर्ने अवस्था आयो भने सिफारिस वडा कार्यालयले हुन्छ र उतापट्टि
पूर्ण रूपले चाहिँ सम्पन्न गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। तपाईँहरू यहाँ लाभग्राही दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण चाहिँ लामबद्ध भएर पालै पिलो गरेर आफ्नो सेवा प्रवाह गर्नका निमित्त आउनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र
सत्य सूचनाको एउटै सम्वाहक सिधाप्रेस.com।